जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना म दिन चाहन्छु। म हजुरको साथमा आज उपस्थित भएको छु अति महत्त्वपूर्ण कुरा गर्नका लागि। पति पत्नी बीच मनमुटाव भइरहने र पतिले पत्नीको, पत्नीले पतिको प्रेम नपाउने राशिको विषयमा मैले चर्चा गर्नेछु। हुन त यस्तो खालको कुनै पनि ग्रह, कुनै पनि राशि भएका व्यक्तिहरूलाई हुन सक्छ, जुनसुकै राशिलाई पनि यस्तो समस्या हुन सक्छ। तर हामीले राशिमा जहिले पनि पब्लिकसँग जोडिँदाखेरिमा चाहिँ अधिकताको कुरा गर्नेछौँ, किनकि केही कुराको हामीले कुरा गर्दैनौँ, धेरै कुराको कुरा गर्छौँ। त्यसैले गर्दाखेरिमा चाहिँ राशिफल अनुसार हजुरको राशि स्वामीको आधारमा कुन कुन राशि हुन सक्छन् त त्यस्ता पति पत्नीसँग सधैँभरि मनमुटाव भइरहने, झगडा भइरहने यस्ता राशिहरू कुन कुन छन्, यसको बारेमा विशेष चर्चा गर्नेछु। म श्री गुरु हजुरको साथमा छु। सबैले भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्ने आशा पनि विशेष मैले लिएको छु। र प्यारा भक्तवृन्दहरू, यहाँनिर हजुरका लागि मैले आज बताउनेछु पति पत्नीको माया नपाउने 6 राशिको बारेमा र मैले राशि स्वामीको आधारमा बताउँदैछु। प्रत्येक राशिको एउटा एउटा स्वामी हुन्छ र राशि अनुसार स्वभाव हुन्छ। कोही अधिक रिसाहा भएको कारणले गर्दा गुमाउनुहुन्छ होला, कोही फेरि स्वार्थी छ दुनियाँ आँखा घुमायो, सुन पाउने आशमा हिरा गुमायो भन्ने तालले लाग्दाखेरिमा चाहिँ आफ्नो घरमा राम्रो चिज छँदा छँदै बाहिरतिर चक्कर लगाएर पनि समस्या होला। अब के कारण हो, राशि स्वामीको आधारमा म सम्पूर्ण कुराहरू हजुरका लागि भन्नेछु। सबैभन्दा वैवाहिक जीवनमा समस्या आउने राशि रहेको छ मेष राशि। मेष राशिको स्वामी जहिले पनि मङ्गल हो। मेष राशिलाई धनको कमी हुँदैन, पद प्रतिष्ठाको कमी हुँदैन, हैन? देश विदेश घुम्नका लागि अत्याधिक राम्रो राशि पनि हो, सफलता पाउने राशि पनि हो। तरले सधैँ बिगारेको हुन्छ। मङ्गल जहिले पनि खराब हुन सक्छ। जुनसुकै अवस्थामा पनि राशि स्वामी खराब हुँदाखेरिमा हजुरलाई समस्या हुने भनेकै सम्बन्ध बिग्रनु हो। सम्बन्ध पत्नीसँग र पतिसँगको मात्रै होइन, दाइभाइसँग पनि बिग्रन सक्छ, परिवारसँग पनि बिग्रन सक्छ, नजिकका साथीभाइहरूसँग पनि बिग्रन सक्छ। त्यसैले गर्दा मेष राशिको स्वामी मङ्गल भएको नाताले गर्दा धेरै मानिसहरूको, थोरै मानिसहरूको चाहिँ वैवाहिक जीवन राम्रो हुन्छ, तर धेरै मानिसहरूको चाहिँ वैवाहिक जीवनमा उतार चढाव आउने, बहुविवाहको दोष हुने, वैवाहिक जीवनमा सुख नमिल्ने। यदि वैवाहिक जीवन राम्रो छ भने पनि, पति पत्नी बीच सम्बन्ध राम्रो छ भने पनि सन्तान पक्ष नहुने अथवा सासू ससुरासँग सम्बन्ध राम्रो नहुने अथवा फेरि उतापट्टि जो ससुराली छ उता राम्रो नहुने, कुनै न कुनै पक्षबाट कमी कमजोरीहरू हुन सक्छ। त्यसैले गर्दा मेष राशि हुने व्यक्तिले जहिले पनि मङ्गलबारको व्रत उपासना र भगवान हनुमानजीको पूजन सधैँ गर्नुपर्छ। हजुरका लागि विशेष लाभ रहनेछ। यसै प्रकारबाट अर्को राशि रहनेछ पति पत्नीको माया नपाउने राशि कर्कट राशि। कर्कट राशि पनि कहिलेकाहीँ अश्लेषा यस्तै खालका नक्षत्रहरू पर्ने गर्छन्, त्यसले गर्दा पनि थोरै समस्या जीवनमा आइरहन्छ। अर्को कुरा, कर्कट राशिको स्वामी भनेको चन्द्रमा हो। चन्द्रमाले चञ्चलताको रूपमा लिइन्छ। यदि हजुरले आफ्नो आमालाई खुसी बनाउनु भएन, हैन, सोमबारको व्रत उपासना गर्नु भएन, शिवजीको पूजन गर्नु भएन भने हजुरको मन चञ्चल हुन्छ, मन थिरमा हुँदैन। अब मन थिरमा नभइसकेपछि पत्नीमा मन थिर रहिरहन्छ अथवा पतिमा रहिरहन्छ भन्ने कुराको ग्यारेन्टी के मलाई हजुरले दिन सक्नुहुन्छ? त्यसैले गर्दा मन परिवर्तन भइरहने, अनेक अनेक कुराहरू सोचिरहने र अधिक चञ्चल हुने, आज यता आज उता जाने स्वभावले गर्दा अलि धेरै वैवाहिक जीवनमा पनि अधिक समस्या हजुरले भोग्नुपर्ने हुन सक्छ। हजुर गल्ती नभए पनि, हजुरको गल्ती नै छैन केही कुरामा भने पनि कतै न कतैबाट हजुरका लागि बिना कारण पनि हजुरका लागि वैवाहिक जीवनमा अधिक समस्या हुन सक्छ। त्यसैले गर्दा चन्द्रमालाई राम्रो बनाउने, आमाको सेवा गर्ने र सोमबारको दिन जहिले पनि सेतो चिज दान गर्ने र शिवलिङ्गमा जल चढाउने काम गर्नुभयो भने हजुरका लागि पनि वैवाहिक जीवन राम्रो हुने गर्दछ।
यसै प्रकारबाट अर्को राशि रहनेछ धनु राशि, जसले वैवाहिक जीवनमा सुख पाउँदैन। कहिलेकाहीँ मूल नक्षत्र पनि हुन्छ, यसको दोष हुन्छ, जीवनमा धेरै स्ट्रगल मेहनत गर्नुपर्ने हुन्छ वैवाहिक जीवनमा पनि। र अर्को कुरा भनेको धनु राशिको बाणी दूषित हुन्छ अरे के, बोल्दाखेरिमा विचार नपुर्याउने बानी र नपुर्याउँदाखेरिमा चाहिँ समस्या हुन्छ भनिएको छ। यिनीहरू धेरै सत्य बोल्छन् रे, किनकि ज्ञानको राशि हो बृहस्पति, विशेष तरिकाले मानिन्छ राशि स्वामी। त्यसैले गर्दाखेरिमा चाहिँ मनमा लागेको कुरा चाहिँ फट्ट बोलिदिँदा कहिलेकाहीँ चोरलाई चोर हो भन्दाखेरिमा पिटाइ खाइन्छ पनि। त्यसैले गर्दा समय सान्दर्भिक अनुसार बोलीलाई सही ढङ्गबाट अगाडि बढाउन नसकेको कारणले गर्दा धनु राशि हुनेहरूको वैवाहिक जीवन बिग्रन्छ। पतिले पत्नीलाई, पत्नीले पतिलाई चाहिँ एउटा एउटा नकारात्मक कुराहरू गर्ने, पुराना कुराहरू गरेर टचर गर्ने, यस्ता खालका चिजहरू धनु राशिको जीवनमा धेरै देख्न पाइन्छ। त्यसैले गर्दा अब्जस्या राशि पनि मैले भन्न चाहेँ र बाणीलाई सही केयर नगर्दा दुःख पाउने राशि पनि म भन्न चाहेँ। यदि बोलीलाई सही ढङ्गमा लगाउनुहुन्छ, राम्ररी बोल्नुहुन्छ, अरू विपरीत व्यक्तिको पनि स्वभावलाई बुझेर यदि हजुरले बोल्नुहुन्छ भने हजुरलाई कहिले पनि वैवाहिक जीवनको समस्या भोग्नुपर्ने आवश्यकतै हुँदैन। यो कुरा हजुरका लागि अति महत्त्वपूर्ण रहनेछ। यसै प्रकारबाट अर्को राशि रहनेछ जुन राशिको नाम हो तुला राशि। तुला राशिलाई पनि वैवाहिक जीवनमा समस्या हुन्छ। तुला राशिले अरूलाई धेरै सपोर्ट गरेर दुःख पाउने राशि हो। तुला राशिलाई अब्जस्या राशि पनि म मान्छु, किनकि अत्याधिक धार्मिक हुन्छ, अरूलाई सपोर्ट गर्ने राशि हुन्छ। अरूलाई अति गर्यो भने पनि फुल फुल हुन्छन् भने जस्तै जीवनमा हुन्छ। किनकि तुला राशिले कहिले पनि कसैले अन्याय गर्दैन, अत्याचार गर्दैन, अरूलाई नराम्रो होस् भन्ने चाहँदैन। किनकि धर्ममा पनि विश्वास छ, कर्ममा पनि विश्वास छ, समयलाई सही तरिकाले सदुपयोग गर्दै अगाडि बढ्छ। तर पनि जीवनमा कहिलेकाहीँ तुला राशिका व्यक्तिहरूलाई पनि राम्रो गर्दा गर्दै पनि अब्जस आउने, वैवाहिक जीवनमा समस्या हुने यस्तो देखिएको छ। त्यसैले गर्दा तुला राशिले पनि शुक्रबारको दिन विशेष व्रत उपासना गर्ने, हैन, लक्ष्मीजीको उपासना गर्ने कामलाई हजुरले निरन्तरता जरुर दिनुपर्नेछ। यसै प्रकारबाट अर्को राशि रहनेछ वैवाहिक जीवनमा सुख नपाउने राशिको नाम हो वृश्चिक राशि। वृश्चिकको स्वामी पनि मङ्गल हुन्छ, वृश्चिकको स्वामी पनि मङ्गल हुन्छ। त्यसले गर्दा हजुरको कुनै दिन मङ्गल खराब छ, मङ्गलको साथ हजुरसँग छैन भने, एक त यदि मङ्गल खराब हुनु भनेको ऋण लाग्नु हो, ऋण घरमा लाग्यो भने पनि वैवाहिक जीवनमा समस्या हुन्छ है। वैवाहिक जीवनमा समस्या हुनुको प्रमुख स्रोत भनेको ऋण हो। हजुरको घरमा ऋण छ भने हजुरलाई धेरै रिस उठ्छ, रिस उठिसकेपछि कलह बढ्छ, कलह बढिसकेपछि कोसँग बढ्छ, आफूसँग जो नजिक छ उसैसँग बढ्छ। र कलह खेप्ने भनेको कि त श्रीमानले हो कि त श्रीमतीले हो, आफ्नो परिवारले हो। त्यसैले गर्दा घरमा धनको अभाव छ, ऋण छ भने पनि हजुरको घरमा विशेष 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 वैवाहिक जीवनमा समस्या आउने गर्छ। त्यसैले गर्दा हजुरले पनि मङ्गलबारको दिन विशेष विशेष भेजिटेरियन रहेर मङ्गलबारको उपासना गर्ने, मङ्गलबारको दिन विशेष व्रत उपासना गर्नुभयो भने हजुरका लागि पनि विशेष राम्रो हुनेछ। उपाय गर्नु, समस्याको समाधान गर्नु, अगाडि बढ्नु हजुरका लागि बल्ल राम्रो हुनेछ भन्दै म हजुरको साथबाट श्री गुरु बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।